नमस्कार श्रोता अनि दर्शकवृन्द, म डाक्टर किशोर भारती, गोजमुमोको चिफ स्पोक्स पर्सन। तर आज यहाँ हजुरहरूको सम्मुखमा United Front for Separate State जो स्थापित भएको छ, त्यो फ्रन्टको, युनाइटेड फ्रन्ट फर सेपरेट स्टेटको दुईजना स्पोक्स पर्सनको रूपमा हामी आएका छौँ। म पनि त्यो संस्थाको पनि स्पोक्स पर्सन, अनि यहाँ श्रीमान उत्तम रोय, उहाँ यही युनाइटेड फ्रन्ट फर सेपरेट स्टेटको अर्को स्पोक्स पर्सन हुनुहुन्छ। उहाँ वास्तवमा कामतापुर प्रोग्रेसिभ पार्टीका जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। र आज दार्जिलिङमा सिंहमारी स्थित गोजमुमोको कार्यालयको हलमा युनाइटेड फ्रन्ट फर सेपरेट स्टेटको एउटा विशेष बैठक बसेको थियो र यस्ता बैठकहरू धेरै बस्दै आयो। तर आजको बैठकमा चाहिँ दिल्लीमा बुझाउने जुन चाहिँ एउटा मेमोरान्डम छ, त्यो मेमोरान्डमको बारेमा त्यसलाई फाइनलाइज गर्नको निम्ति चाहिँ त्यहाँनिर पठन गर्ने कामहरू भयो। अनि त्यसमा के कति सुधारहरू गर्नुपर्छ त्यस विषयले विवेचनाहरू भए र अब त्यो फाइनल गरिएर त्यो चाहिँ दिल्लीमुखी हुन पुगेको छ। र विशेष कुरा चाहिँ के छ भने हामीले अब यसको हाम्रो यो उत्तर बङ्गालको, यो बङ्गालको उत्तरी भागको 8वटा जिल्लालाई समेटेर हामीले कार्यक्रम गरिरहेका छौँ, जसमा दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगढी, कुचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र मालदा रहेको छ। र यो 8वटा जिल्ला लिएर हामीले पश्चिम बङ्गालदेखि यसको अलगै प्रशासनिक एउटा विभाजन हुनुपर्छ र यसबाट चाहिँ एउटा पूर्णाङ्ग एउटा स्टेट या त युनियन टेरिटोरीसम्म चाहिँ सरकारले बनाउनुपर्छ भन्ने हामीले विचार लिएर यो आन्दोलनमा आन्दोलित हुन लागिरहेका छौँ। लगभग 8-9वटा सभाहरूको पश्चातमा हामीले जनता सम्मुखमा हाम्रो विचारहरूलाई अगावैबाट प्रकाश गरिसकेका छौँ। त्यो 16 अक्टोबरको दिन हामीले त्यो गरेका थियौँ। त्यसपछि आज एउटा मुख्य सभा बस्यो, जसको बारेमा मैले हजुरहरूलाई बताइसकेको छु। र यसमा चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ कुचबिहारमा कुचबिहारीहरूप्रति बहुतै ठुलो अन्याय भएको थियो। त्यो चाहिँ जति बेला चाहिँ राज्य पुनर्निर्माण आयोग बसेको थियो, पास भएको थियो, त्यस बखतै कुचबिहारले राज्यको रूपमा उनीहरूले त्यो जग्गा पाउनु, स्टेटस पाउनु पर्ने थियो। तर त्यो नपाएर केही दिनसम्म मात्रै सरकारले यसलाई स्टेटको रूपमा राखेर तुरुन्तै के के चक्रान्तहरू चल्यो, जसको कारणले गर्दाखेरि चाहिँ कुचबिहारले एउटा सानो बङ्गालको जिल्ला भएर बस्नु परेको थियो। र उहाँहरूले पनि हामी आफ्नो भूमिपुत्रत्वको हक पाएका थिएनन् र अहिलेसम्म पाएका छैनन्। त्यस्तै तरिकाले हामी गोर्खा आदिवासी र अन्य उत्तरी बङ्गाल क्षेत्रका जति पनि भूमिपुत्रहरू छन् सबैको अवस्था एउटै छ। त्यसो भएर अहिले हामीले अलग अलग तरिकाले आन्दोलनमा आन्दोलित हुँदा यो सफल हुन सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तै हाम्रो हक र अधिकारको कुराहरूलाई सफलीभूत पार्नको निम्ति चाहिँ अब एकीकृत तरिकाले हामीले सङ्घर्ष गर्नुपर्छ, एकीकृत तरिकाले आन्दोलित हुनुपर्छ भन्ने तरिकाले सरकारसँग बैठक इत्यादि बस्नको निम्ति एउटा सामूहिक संस्था बनेको छ, जसको नाम चाहिँ छ United Front for Separate State। र आज मेरो साथमा मेरो प्रिय मित्र उत्तम रोय हुनुहुन्छ, क्षमा गर्नुहोला, उत्तम रोय हुनुहुन्छ। मैले जसको परिचय अगाडिबाट दिइसकेको छु। हामी दुवै नै अहिले युनाइटेड फ्रन्टका स्पोक्स पर्सनहरू हौँ। तर उहाँको पार्टीगत भूमिका चाहिँ हामीले देख्छौँ, उहाँ कुचबिहारबाट कामतापुर प्रोग्रेसिभ पार्टीका जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। र अब जनतालाई भन्ने, जनतालाई सूचना दिने अब मौका म मेरा प्रिय मित्र उत्तम रोयलाई दिँदछु।
तो हम लोग बंगाल का उत्तरी भाग का जो हम लोग यहाँ का जो इंडिजीनियस जो आदमी है, यहाँ का जो इंडिजीनियस पीपल्स है और यहाँ का जो जितना इंडिजीनियस ऑर्गेनाइजेशन है, सब ऑर्गेनाइजेशन का प्रमुख जो मुखिया है, हम लोग ऑलरेडी एक हुआ है 16 अक्टूबर को। ये बात आप सब लोगों को पता हो गया है। तो अभी हम लोग फाइनली मैदान में जो मैदानी जंग का जो तैयारी वो भी हम लोगों का बिल्कुल फाइनल हो गया है। इसीलिए हम लोग गवर्नमेंट ऑफ इंडिया को हम लोग मैदानी जंग में जाने से पहले 20 तारीख को एक डेलीगेशन, ये जो हमारा यूनाइटेड फ्रंट फॉर सेपरेट स्टेट का जो मेमोरेंडम है, 20 तारीख को हम लोग दिल्ली में एक डेलीगेशन जाके धरना देके वहाँ में हम लोग गवर्नमेंट ऑफ इंडिया को होम मिनिस्ट्री और प्राइम मिनिस्ट्री उसी का साथ हम लोग प्रेसिडेंट को देंगे 20 जनवरी में, 20 दिसंबर में, 20 दिसंबर में हम लोग मेमोरेंडम देंगे। उसका बाद हम लोग 7 जनवरी 2024 उस दिन सिलीगुड़ी में हम लोग एक बड़ा सा मास गैदरिंग, मास रैली हम लोग ऑर्गेनाइज करेंगे। उसका बाद 24 जनवरी मालदा में एक रैली ऑर्गेनाइज करेंगे। उसका बाद हम लोग 28 जनवरी कोच बिहार में एक बड़ा सा रैली हम लोग ऑर्गेनाइज करेंगे। इसीलिए हम लोग नॉर्थ बंगाल का जितना आम जनता है सबका आह्वान करते हैं, हमारा ये जो मूवमेंट जनता का मूवमेंट है, यहाँ का गोरखा भाइयों का मूवमेंट है, यहाँ का कामतापुरी भाइयों का मूवमेंट है, यहाँ का नौसौ शेख भूमिपुत्रों का मूवमेंट है, यहाँ का आदिवासी भाइयों का मूवमेंट है। क्योंकि हम लोग बीते इंडिया जब से स्वाधीन हुआ आज तक हमारा जो राइट है, हमारा जो फंडामेंटल राइट है, हमारा जो पॉलिटिकल राइट है, हमारा जो मौलिक जो अधिकार है, ये हम लोग नहीं मिलता है बंगाल गवर्नमेंट से। इसीलिए हम लोग सेपरेट स्टेट के जो लड़ाई हम लोग अगले दिन करने जा रहा है, सब लोगों का हम लोग आह्वान करते हैं, हम लोगों का साथ आइए, अपना जो अधिकार इसको हम लोग हर हालत में छीन के लेंगे।
आप लोग जो आंदोलन की बात कर रहे हो ना, तो किस तरह का आंदोलन चलेगा? अब नया आंदोलन चलाने से?
डेमोक्रेटिकली अभी हम लोग गवर्नमेंट ऑफ इंडिया को 20 तारीख को फाइनली हम लोग मेमोरेंडम दे देंगे। उसका बाद हम लोग ये जो जनसभा है, जनसभा का जरिए हम लोग फिर भी आह्वान जनाएंगे गवर्नमेंट ऑफ इंडिया को, इसका ऊपर जल्द ही जल्द निर्णय लेना चाहिए। जो बीते हुए दिन हम लोग गवर्नमेंट को बहुत बार समझाया, गवर्नमेंट को बहुत मेमोरेंडम दिया है, लेकिन हम लोगों का बात आज तक जो अल्टीमेट सोल्यूशन हम लोगों को आज तक नहीं मिला है। इसीलिए ये प्रोग्राम खत्म होने का बाद अगला जो प्रोग्राम है उसका बारे भी आप लोगों को जल्द ही जल्द पता चल जाएगा।
ये ऑर्गेनाइजेशन जो आप लोगों ने फंड किया है वो तो सेपरेट स्टेट के लिए किया है ना, तो अभी विंटर सेशन दिसंबर 5-6 से शुरू हो जाएगा, तो 20 तारीख तक तो ख़त्म हो जाएगा विंटर सेशन, तो उससे आगे कुछ प्रोग्राम वगैरह है आप लोगों का पार्लियामेंट सेशन के लिए?
अभी तो हम लोगों का मेमोरेंडम तय हो गया है, हम लोग जल्दी भेजेंगे। उसका बाद हम लोग 20 तारीख को प्रोग्राम रखा है, जल्दी भेजेंगे। भेजने का जरिया बहुत कुछ है, हम लोग स्पीड पोस्ट में भी दे सकते हैं, ईमेल करके भी दे सकते हैं। ये मेमोरेंडम चला जाएगा। फिर भी हम लोग दिल्ली जाके एक लास्ट सुझाव पार्लियामेंट का सेशन का पहले ये मेमोरेंडम हम लोग भेज देंगे। उसका बाद हम लोग दिल्ली का दौरा करेंगे, तब भी हम लोगों को कोई रिस्पॉन्स नहीं मिलेगा तो हम लोग आने वाला टाइम में बहुत बड़ा मूवमेंट करेंगे।
तो क्या आप लोगों का मेमोरेंडम से कुछ होगा? क्योंकि इतना डेलीगेशन किया, धरना वगैरह प्रदर्शन किया, कुछ नहीं हुआ, तो आप लोग ये मेमोरेंडम भेज देंगे तो क्या वो लोग बीजेपी सरकार फुलफिल करेगा?
इसका जवाब मैं दूंगा, यसको जवाब म दिँदैछु।
हजुर।
वास्तवमा के छ भने अहिलेसम्मको जो मेमोरान्डमहरू चढाइँदै थियो, गोर्खाल्यान्डको लागि अलग्गै लड्दै थियो अनि ग्रेटर कुचबिहारको लागि अलग्गै लड्दै थियो, आदिवासीहरूले आफ्नो लागि अलग्गै स्वायत्त शासनको माग गर्दै थिए। र अहिले चाहिँ हामीले सामूहिक तरिकाले उहाँहरूलाई पहिल्यैबाट भारत सरकारद्वारा कहाँनिर चाहिँ गल्ती भएको छ, कसरी हामीले संविधान सम्मत जो अधिकार कसरी पाएनौँ, कहाँ चाहिँ धाँधली भयो, यो बुझाएर हामीले लेखेका छौँ। र हामीलाई जहाँसम्म आशा छ र जस्तो खालको फिलर हामीले पाएका पनि छौँ, यो हामीले झुट बोल्नु हुँदैन, जनतालाई प्रष्ट त भन्नुपर्छ। सरकार पनि यसको पक्षमा चाहिँ छ। किनभनेदेखि सरकारले यो इलाकालाई केवल यहाँको जनजाति जाति, यहाँका आदिवासीहरू, यहाँको इन्डिजिनस पिपल मात्रै भनेर मात्रै पनि हेरेको छैन। यो त वास्तवमा हाम्रो जो अधिकार थियो, पैतृक सम्पत्ति, पैतृक हक र पैतृक भूमिको कुरा थियो, यो ओझेलमा रहेको थियो। यसलाई यस्तो तरिकाले बुझाइएको थिएन र सामूहिक तरिकाले बुझाइएको थिएन। तर यो सामूहिक तरिकाले आओस् भन्ने चाहना चाहिँ अहिलेको सरकारले पनि चाहेको हामी देख्छौँ। त्यति मात्र नभएर अहिलेको शासक जो छ, रेजिम छ, उसले मात्रै नचाहेर विपक्षीहरूसम्मले पनि यो कुरालाई चाहिँ चाहेको हामी देख्छौँ। र नर्थ बेङ्गालमा चाहिँ यो यहाँ नर्थ बेङ्गालको जुन चाहिँ यहाँको एथनिसिटी छ, एथनिसिटी नै अलग हो भन्ने कुरामा चाहिँ आज केन्द्र सरकारको थिङ्क ट्याङ्क पनि पुगेको हामीले महसुस गरेको छौँ। र त्यो तरिकाले एउटा नयाँ तरिकाको यो एप्रोच चाहिँ अहिले दिल्लीलाई भएको हुनाले गर्दा यो एप्रोचले चाहिँ काम गर्छ भन्ने हाम्रो पुरा पुरा विश्वास छ। अब रह्यो एउटा कुरा, हामीलाई यो पनि थाहा छ गोर्खाहरूको एसपिरेसन जो छ, सपना छ, अधिकार छ, त्यो एउटा छुट्टै अधिकारको कुरा पनि हो र हामी गोर्खाल्यान्डको लागि हामी मरिमेटेका पनि छौँ र त्यो हाम्रो छातीबाट जाँदैन एकैछिन है।
तपाईँहरूको अहिले गोर्खा
तर त्यस्तै तरिकाले कुचबिहारीहरूको त झन् देशै खाइदिएको हो भारतले। तर देश खाँदाखेरि चाहिँ जस्तै सिक्किम खायो, स्पेसल स्टेटस दियो, गोवा दामन दिउ खायो, स्पेसल स्टेटस दियो। अहिले गोवा त झन् पूर्ण राज्य भयो, दामन र दिउ चाहिँ अहिलेसम्म पनि युनियन टेरिटरीको रूपमा छ। अनि त्यस्तै तरिकाले तपाईँको फ्रान्सेलीहरूको पुन्डिचेरी खायो, पुदुचेरी पनि भन्छ त्यसलाई, हो कि त्यो खायो, तर त्यसलाई पनि स्पेसल स्टेटस दियो। तर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स खायो, यसलाई स्पेसल स्टेटस दिएन। कुचबिहार डल्लै देश खायो, त्यसलाई स्पेसल स्टेटस दिएन। केही दिनसम्म मात्रै कुचबिहारलाई राज्यको रूपमा राखिकन बडा अचम्मको कुरा छ। त्यहाँदेखि चाहिँ तुरन्त यसलाई बङ्गालको एउटा जिल्ला बनाए, कुन षड्यन्त्र चल्यो होला? र यो कुराहरूलाई चाहिँ हामीले दिल्लीमा कोट्याउने गरेका हौँ। र आउँदो दिनको लागि चाहिँ र यो पहिल्यैदेखि आफ्नो भूमिपुत्रत्वको हक खोज्ने ग्रेटर कुचबिहारका आन्दोलनकारीहरू, त्यहाँका वासीहरू जो छन् उनीहरू र गोर्खाहरूको माझमा एउटा राम्रो नेगोसिएसन, एउटा राम्रो सल्लाह भइसकेको छ। आउँदो भविष्यमा हाम्रो त्यो अन्डरस्ट्यान्डिङ अनुसार हाम्रो आफ्नो आफ्नो हकको कुरा हुन्छ, तर पहिला चाहिँ शर्त छ हामीले बङ्गालबाट यो भागलाई चाहिँ चोडाएको चाहिँ हुनुपर्छ।
तपाईँहरूले भन्नुहुँदैछ नर्थ बेङ्गाललाई सेपरेट गर्नु भनेर होइन,
नर्थ बेङ्गाल पनि नभनेर हामी यसो भन्दैछौँ, बङ्गालको उत्तरमा भएका जिल्लाहरू सेपरेट हुनुपर्छ।
जिल्लाहरू आफ्नो आफ्नो मागहरू हुन्छ। यसमा के गोर्खाल्यान्ड अब जब जब तपाईँको यो नर्थ बेङ्गाल सेपरेसन भयो भने के गोर्खाल्यान्डको माग चाहिँ के रहला फेरि?
अहिले भर्खर मैले भने हाम्रो माझमा त्यो एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ भइसकेको छ, त्यो सरकारलाई पनि मोटामोटी थाहा छ।
फेरि?
त्यो ट्यासिट अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने नर्थ बेङ्गाललाई चुडाएपछि त्यसपछि हाम्रो आपसी समझ जो छ, म्युचुअल अन्डरस्ट्यान्डिङ जो छ, त्यसले चाहिँ उहाँहरूको लागि ग्रेटर कुचबिहार अनि हाम्रो निम्ति गोर्खाल्यान्ड बनिने ठाउँ चाहिँ त्यसले राम्रो जग्गा तयार गर्छ।
तपाईँको यो नयाँ कमिटी जुन चाहिँ फरम गठन गर्नुभएको छ, कतिवटा पार्टी यसमा संलग्न छ?
अहिले हालमा 9वटा पार्टी छ, अझै बढ्नेवाला छ, 12-14वटा पुग्छ भन्ने हामीलाई पुरा आशा छ। तर अहिलेको सिग्नेटोरिज चाहिँ 9वटा छ।
यो 2023को लास्ट अब सेसन यो होइन, विन्टर सेसन पार्लियामेन्टको,
यो
हजुर,
त्यसमा पनि यो बिलहरू छिरेन भने के छ तपाईँहरूको कार्यक्रम?
यहाँ त कुरा यस्तो छ, हाम्रो फोकस चाहिँ 24मै सबै कुरो भइहाल्नुपर्छ भन्ने पनि छैन। किनभने हामीले जसरी भए पनि हामी हाम्रो भूमिपुत्रत्वको हक त अदा गर्नै पर्छ, तर हाम्रो फोकस 24लाई छ। नभएको खण्डमा पनि यसले कन्टिन्युटी पाउँछ, निरन्तरता पाउँछ र हामीलाई पुरा पुरा विश्वास छ यो कुरा चाहिँ भएरै छाड्छ भन्नेमा हामी पुगेका छौँ।
सुन्नु न, त्यो जुन तपाईँहरूको 9वटा पार्टी छ है, क्षेत्रीय पार्टी दार्जिलिङबाट चाहिँ त्यसमा कतिवटा समावेश भएको छ?
अब यहाँ यस्तो कुरा छ, अहिले हालमा दार्जिलिङका क्षेत्रीय पार्टीहरूलाई पनि हामीले आह्वान गर्दै मोमो मात्रै छ अघि। अनि त्यस्तै तरिकाले मधेसमा चाहिँ मधेसका चाहिँ प्राय प्राय सबै नै मोबिलाइज छन्, प्राय जम्मै पार्टीहरूले नै, स्थानीय भूमिपुत्रहरूको पार्टीहरूले नै यसलाई साथ दिएको छ। र आउँदो भविष्यमा कुरा बुझेको खण्डमा चाहिँ हाम्रा पहाडका अरू पार्टीहरूले पनि यसलाई साथ दिन्छन् भन्ने हाम्रो आशा छ।
लास्ट क्वेसन है, अघि तपाईँले भन्नुभयो नि सिक्किम पनि खाइदिएको, अरू पनि के के खाइदिएको भने एउटा कन्ट्रीलाई नै खाइदिएको भन्ने कुरा मिलाए है।
हो।
अनि तर दार्जिलिङ कालिम्पोङ जुन पहाड त कुनै पनि राज्य पनि थिएन इन that time, कुनै कन्ट्री पनि थिएन, त्यो कस्तो प्रकारले त्यसलाई तपाईँले
अब यहाँ चाहिँ हामीले के भन्नुपर्छ भने कन्स्टिट्युसनको अनुच्छेद 1(3)(c), कन्स्टिट्युसनको अनुच्छेद 1(3)(c) मा चाहिँ अक्वायर्ड टेरिटोरिजको बारेमा लेखिएको छ। धेरैचोटि कन्स्टिट्युसनको अनुच्छेद 3 अ या क को बारेमा पहाडमा यो कुरा चलेको हो। त्यसमा चाहिँ भाषिक आधारमा राज्यको कुरा थियो। तर हाम्रो जो कुरा चाहिँ के हो भनेदेखि अहिलेको वस्तुनिष्ठ स्थितिमा अहिलेको जुन चाहिँ डेमोग्राफी छ त्यो हिसाबले हेऱ्यो भने भाषा त बडा जोडले मिक्स भएर गएर हाम्रो भाषिक तौरले त हामी त अल्पसङ्ख्यक जस्तो भइसकेका छौँ। तर हाम्रो आधार चाहिँ के हो भने कन्स्टिट्युसनको अनुच्छेद 1(3)(c) मा चाहिँ अक्वायर्ड ल्यान्डको कुरा छ। यो अक्वायर्ड ल्यान्ड चाहिँ डल्लै देशै अक्वायर गरेको हुनुपर्छ भन्ने छैन। कुनै पनि देशको अङ्ग विशेष, यो एरिया विशेषलाई अक्वायर गरेको छ भने पनि त्यसलाई चाहिँ एउटा स्पेसल स्टेटस दिनुपर्ने हुन्छ। त्यसै कारण चाहिँ अङ्ग्रेज जबसम्म गएन दार्जिलिङलाई कहिले पनि बङ्गालसँग मिलाएन। हजुरहरूलाई त झन् साह्रो तपाईँहरू त विज्ञजनहरू हो, किन भनेर भन्दाखेरि चाहिँ तपाईँहरू विभिन्न कुराहरूको खोजीमा रहनुहुन्छ, रिपोर्टरहरू भाइ साहबहरू, अनि त्यो भएको कारणले गर्दा धेरै कुरा थाहा छ। तपाईँहरूलाई यो पनि थाहा छ कि एउटा समयसम्म जबसम्म दार्जिलिङलाई जबरजस्ती एब्जर्ब एक्टको मार्फत बङ्गालमा मिलाइएन त्यति बेला दार्जिलिङमा गाडीहरू जम्मै दार्जिलिङकै नम्बरमा चल्थ्यो, त्यसमा पश्चिम बङ्गाल हुँदैन थियो। अङ्ग्रेजले यसलाई एउटा सेपरेट एउटा एन्टाइटीको रूपमा, एउटा अलग्गै छुट्टै ल्यान्डको रूपमा राखेको थियो। अनि हामीलाई यो पनि थाहा छ एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड ल्यान्ड भनेर पनि यसलाई राखेको हामी देख्छौँ। र त्यसो भएको कारणले गर्दा यो एक्वायर्ड टेरिटोरी भयो। पुरानो इतिहासलाई लिएर हो भने गोर्खाको कुरा आउँछ, गोर्खाभन्दा पहिला मोरङ्गेहरूको कुरा आउँछ, अनि त्यहाँदेखि चाहिँ पछाडिबाट सिक्किमलाई टालिदिएको कुरा आउँछ, अनि भुटानबाट पनि केही भाग डुवर्सको भाग र कालिम्पोङको भाग हामी आएको देख्छौँ। त्यसले गर्दा यो इलाका बनेकै छ एक्वायर्ड टेरिटोरीको द्वारा। केही कुरा गोर्खा साम्राज्यबाट आयो, केही कुरा त्यति बेलाको सिक्किम देशबाट आयो, केही कुरा यो उत्तर बङ्गालमा हामीले देख्छौँ कुचबिहार देशबाट आयो, अनि केही कुरा चाहिँ भुटान देशबाट आयो, जलपाइगुडीदेखि परसम्म अलिपुरद्वारको टुप्पासम्म। यसरी अरू अरू देशहरूबाट एक्वायर गरेको ल्यान्ड हो र कुचबिहारको त देशै एक्वायर गरेको हो भारतले। र त्यो एक्वायर टेरिटोरीको रूपमा आएको हुनाले गर्दा चाहिँ हामी भन्छौँ यो जुन चाहिँ परिपाटीमा सिक्किमलाई अनि पोन्डिचेरीलाई, गोवा दामन दीवलाई स्पेसल स्टेटस दियो, त्यस्तो तुरुन्तै त्यति बेला 1956मा जब चाहिँ राज्य पुनर्गठन आयोगले अन्तिम डिक्लेरेसन सुनायो त्यति बेला नै यो इलाकालाई चाहिँ सेपरेट गरेर युनियन टेरिटोरी बनाउनु पर्ने थियो। कुचबिहारलाई मिनिमम युनियन टेरिटोरी नत्र स्टेटकै रूपमा राख्नु पर्थ्यो। किनभने अचम्म चाहिँ कुरा चाहिँ के छ भने 48देखि नेगोसिएसन भयो, 49मा गएर चाहिँ कुचबिहारलाई भारतभित्र स्टेटकै रूपमा राख्यो केही दिनसम्म। अनि हाँसउठ्दो कुरा छ, भरे त त्यसको अन्त के भयो भन्दा कुचबिहार र कुच्याहरू जिल्लाको रूपमा कुन चाहिँ षड्यन्त्र भयो त्यो बङ्गालभित्र राख्ने काम भयो। र यो अन्यायहरू भएको छ। र संविधान सम्मत हाम्रो अधिकार, गोर्खाहरूको अधिकार, कुचबिहारीहरूको अधिकार र यो उत्तर बङ्गालका भागहरूमा भएको विभिन्न जाति जनजाति र भूमिपुत्रहरूको अधिकार चाहिँ खोसिएको हुनाले त्यो अपराध चाहिँ सरकारले त्यस बखतको सरकारले गरेको हुनाले हामी आज त्यसलाई कोट्याएर आजको सरकारसँग त्यति बेला के भयो भन्ने कुराहरूको टेस्टिमोनिजको साथमा, साक्षीहरूको साथमा सरकारसँग बैठक हुनेवाला छौँ।
Thank you.
धन्यवाद।